हेलो गाइज, यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी तारेभिरको उसमा छौँ, यात्रामा छौँ। यतिखेर हामी भोजपुरे टिम र खटाङ्गे टिमको एउटा संयुक्त भ्रमण हुँदैछ तारेभिरसम्मको। गोकर्ण जङ्गलको एउटा सुन्दर एउटा यो हरियाली दृश्य हो। यो तल देख्नुभएको गेटबाट हामी प्रवेश अघि गरिसकेका छौँ। तपाईँको गेटको तल्लो स्थानमा देख्न सक्नुहुन्छ, त्यहाँ एउटा बालबच्चाहरूको लागि खेल्ने एउटा स्थान रहेको छ, डाइभिङ सेन्टर। यो लगायत आज हाम्रो 2 घन्टाको लगभग यात्रापछि हामी तारेभिरको फेदमा पुग्नेछौँ। त्यसपछि चाहिँ हामी फर्किनेछौँ। ए हमारा दोस्त है, काले कुत्ते सेते कुत्ते पाङ्रे यता हो खान्छु माइलो। ए अनि अर्को साथी पनि यहाँ छ, आउँदैछ बिच यता पछाडिबाट। ए गोकर्णेश्वरको सल्लाहगारी स्थित बन्दै गरेको यो भित्रको भौतिक चिजहरू यहाँ स्तूपा बन्दैछ। यो रोड लगायत अझै पनि यहाँको मर्मत सम्भार कार्य जारी नै छ। यति बेला चाहिँ हाम्रो भोजपुरे भर्सेस खटाङ्गेको चाहिँ कम्पिटिसन चल्दैछ। यो सिँढीबाट माथि टपसम्म चाहिँ को फर्स्ट हुने भन्ने छ है। फर्स्टको लागि एउटा चक्लेटको व्यवस्था छ है। ल अब हाम्रो स्टार्टिङ हुन्छ। 1 2 3 गो। कुद्यो कुद्यो कुद्यो, बराबर छ है। यस अन्तिममा जित भोजपुरेकै भएछ।
यो खुस्किसक्यो।
दुईजनाको कम्पिटिसनको यहीँसम्म अन्तिम थियो। फर्स्टको भएको अरे?
म आएम।
फर्स्टको लागि एउटा चक्लेट
म भाइ, एउटा चक्लेटको लागि नमर्नु भाइ।
चक्लेटको व्यवस्था छ ल।
विनर म।
फर्स्टले चक्लेट पाइसकेको छ है।
म।
देख्न सक्नुहुन्छ यज्ञडोल जगडोल सामुदायिक वन गोकर्ण जगडोल तथा लायन्स क्लब अफ काठमाडौँ अरनीको साझेदारीमा निर्मित। यहाँ एकदमै एउटा खुला मञ्च जस्तो देखिन्छ। यो सिट भयो तपाईँको, यो एरिया छ है। लगत्तै गएर चाहिँ यो एरिया चाहिँ अलिक टपमा छ, यो गोलो बनाइदिएको छ। म यहाँ बिहानको टाइममा म पहिला यहाँ आएर उफ्रिने गर्थेँ बिहान एक्सर्साइज, त्यसको लागि म झर्दैछु है। रमाइलो ठाउँ छ है। बिहानको समयमा यहाँ अत्याधिक उफ्रिन्थेँ, आजभोलि त सबै बनाइसकेको रहेछ चिल्लो। त्यही पनि आज हामी दिउँसोको समयमा आएर एक्सर्साइज गर्नेछौँ है। यहाँ चाहिँ एउटा बाँदर माथि चढेर झर्दैछ है। अब र यहाँ अर्को एउटा बाँदर पनि चढ्न खोज्दैछ। तपाईँको यो विशेष गरी यो पछि यहाँको पार्क सञ्चालन भएदेखि चाहिँ यहाँ एउटा मान्छेको यो पार्कलाई सुरक्षा दिनको निम्ति सायद यहाँ सुरक्षा गार्डहरूको बस्छ होला। हेर्नुहोस् यत्रो अल्गो छ।
यसको लागि यहाँ एउटा बाँदर चुनिएको छ। होइन, म छु नि यहाँ सेक्युरिटीको लागि त।
एकदमै भ्यू टावर जस्तो छ, चढ्न पनि पुरा रिङ्गटा चल्दो रहेछ नि त हो। यसको अझै पनि तपाईँको निर्माण कार्य अझै पनि बाँकी नै रहेछ, भग्न अवस्थामा छ। यहाँ सबै काम हुन बाँकी छैन है। म एकदम यतिखेर टपमा आइपुगेको छु। आमा ल यो बुइ यहाँबाट हेर्नुहोस् त, म यति हाइटमा छु अहिले। यहाँ तपाईँको एउटा नयाँ बिल्डिङ देख्नुहुन्छ। त्यो बिल्डिङभित्र छिर्दाखेरि चाहिँ पुरै थर्किन्छ क्या। बोल त यार, अँ यस्तो थर्किन्छ नि त यहाँ त। यो यस्तो तरिकाले निर्माण गरेको छ। यतापट्टि अलिक होचो छ है। यो साइडसँग यो भाग चाहिँ एकदमै अल्गो छ, यहाँ देख्नुहुन्छ। अनि यहाँ बोल्दाखेरि चाहिँ साउन्ड।
इकोसिस्टममा चाहिँ तपाईँको एकदमै थर्किने गर्छ। नेपाली हो हेर्नुहोस् यहाँ, नेपालीको काम भनेको के हो, भित्ताभरि लेखेको छ। नेपाली भनेको यस्तो दुलो दाली टोइलेटहरू केही देख्नु हुँदैन, भित्ता लेख्ने एकदमै माहिर हुन्छ है। यो सबै अझै पनि वन्य कर्मचारी नै छ।
I love Arju.
I love Arju, Aakriti, Sonam Dirju. धन्न मेरो नाम चाहिँ छापिएको छैन रहेछ है। हाम्रो ओथराबिन साथीहरू पछाडि जाँदैछ, म अगाडि भिडियो बनाउँदै हिँड्दैछु। यहाँ सल्लाघारीको एउटा सुन्दर दृश्य। यहाँ
डीजे गीत एउटा यहीँ मात्र छ नि।
बुद्धिस्टहरूले एउटा आफ्नो धर्मको लागि, एउटा संस्कृतिको लागि यो झुन्डाएको ध्वजा पता, ध्वजा के भन्छ यसलाई, ध्वजा भन्छ है।
ध्वजा।
हामी यो त रमाइलो ठाउँमा आइपुगेछौँ है यतिखेर। यो हेर्नुहोस् यहाँको दृश्य, यो यहाँको डिजाइनहरू है, यहाँको बिल्डिङ दामी छ है। यो पछाडि पछि एउटा स्विमिङ पुल बन्ने भन्ने कुरा थियो, स्विमिङ पुल सायदै बन्छ नै होला। यति बेला चाहिँ हाम्रो भोजपुर टु खोटाङ भर्सेस जाँदैछ पुसअप है। 15 चोटिको हाम्रो पुसअप रहनेछ। त्यसमा यता चाहिँ लाउरे भर्सेस यता चाहिँ कराते है। फेरि मार्सल खेलेको, चाहिँ लाउरे भिडेको, इन्डियन लाउरे।
म चाहिँ अहिले फेरि लाउन नभेरेका 3 वर्ष भइसक्यो है। कहाँ हुनु
म चाहिँ नेपालको सिटीको कराते। ल स्टार्टिङ भयो है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
3 4 5 6 7 8 9 10 11 12 13 14 15. Yes, winner winner.
यति बेला चाहिँ म बाटोमै जाने क्रममा छु। जोगडल मासतिरको सल्लाघारीमा हिँड्दैछौँ। आजको मौसम एकदमै कुल छ, हावा चलिरहेछ, धन्न पानी चाहिँ परेको छैन, तर मौसमले हल्का फुल्का साथ दिएकै भनौँ यतिको। हेर्नुहोस् सल्लाघारीको रमाइलो हरियाली छ। यताबाट हाम्रो एउटा भोजपुरे भाइ पुरा आफ्नो जिएफसँग बोल्न माहिर छ।
मास्क निकालिदिनु
अनि यतापट्टि हाम्रो खोटाङ्गे भाइ छ, उत्तम भाइ है।
गर्नु
हामी आज तिनजनाको टोली चाहिँ
राखेको ल। हस्
सल्लाघारीको रुट हुँदै हुँदै तारेभिरको फेदमा पुगेर त्यहाँको दृश्य अवलोकन गरेर त्यहाँको फोटो खिचेर फर्किने भनेछ।
कसैलाई पनि जसरी सक्यो राखेको ल।
हामी तिनजनाको भेट चाहिँ कसरी भएको भने, हामी दुईजना त अब भोजपुरे टिम भइहाल्यौँ, खोटाङ्गेसँग चाहिँ हामी सँगै एउटा काम गर्ने हामी स्टाफहरू पनि हो होइन।
यो राख्नु
तर यतिखेर चाहिँ हामी तिनजनाकै ड्युटी चाहिँ अफ भएको कारणले गर्दा हामी यता छौँ है। एकदमै रमाइलो छ, हावा चलिरहेछ। हेर्नु, हावाले ठाडो कपाल तोरीको तेलले भन्थ्यो, तर मेरो कपाल चाहिँ हावाले ठाडो गइरहेछ। अब चाहिँ यहाँ हाम्रो तपाईँको
ए त्यही हो, स्ट्रेट हुँदैन। अरे लङ जम्प जम्पमा एउटा खुट्टा टेक्नु पाउँछ क्या, मलाई उनीहरू
सल्लाघारीमा लमजङ प्रतियोगिता हुँदैछ।
होसी गरेर कुदेर आएर हान्ने हो क्या,
यहाँ यो अल्लो डाँडाबाट, यो खुट्टा टेकेको डाँडाबाट यो डाँडासम्ममा को बढी लमजङ गर्ने है।
होसी हान्ने हो क्या। कहाँ स्ट्रेट त हुँदैन, जम्प स्ट्रेट हुँदैन
ल सुरु है, ल ल ल सुरु। पहिलो नम्बरमा सबिन राईले लमजम गर्दैछ। ल
उपार चाहिँ के आउँछ एकदम त्यही हो।
अब चाहिँ हाम्रो दोस्रो एउटा लङ्गुर आउँदैछ। हाम्रो एउटा प्रतियोगीको रूपमा दोस्रो लङ्गुर उत्तम राई हाम फाल्दैछ। ल उहाँको जम्प।
फर्स्ट हो नि म त।
ए बफेलो भैँसी रागो चलिरहेछ है। यसले हान्यो भने त मारिहाल्छ नि यार। ए क्या मजाले चलिरहेछ। अनि कता हो, यतापट्टि पनि अर्को जोडी छ है। हाम्रो बाजे गोठाला हुनुहुन्छ, एकदमै बलियो रहेछ क्या फेरि। र हामी सल्लाघारीको डाँडामा छौँ। यतिखेर हामी सल्लाघारीको डाँडामा छौँ। यतापट्टि चाहिँ मेरो पछाडिपट्टिको सिन भनेको चाहिँ तपाईँको चुनीखेल हो, त्यो बाहेक उतापट्टिको नारायण थान। पानी एकदमै परिरहेछ आज है। आज मौसमै खै कस्तो भन्दा के, पानी पनि परिरहेछ, घरि पानी पनि रोकिन्छ, सिमसिम पानी पनि छ। तैपनि आज मौसमले त्यति साह्रो साथ नदिए पनि हाम्रो यात्रा चाहिँ जारी छ है। आज हामी टपै पुगेर फर्किनेछौँ, हो कि होइन गाइज?
सबिन दाइ एउटा फोटो हान्नु नि।
हामी एकदम टप पुगेर फर्किनेछौँ है। यो डाँडासँगै अब हामी तपाईँको यो ध्वजा पत्ता देखिरहनु भएको छ, तल छातामा ओढेको एकजना जोडी हुनुहुन्छ, त्यही जोडीको बाटो हुँदै हामी तारभित्र लाग्नेछौँ। हेर्नुहोस् रमाइलो छ है। चिसो मौसमसँगै हाम्रो पाइलाहरू अघि बढ्दैछ।
पहाडमा गाउँमा जन्मे हुर्केको मान्छे आखिरी मनपर्ने पनि पहाडै हो के। त्यही भएर आज हामी एकदमै पहाडतिरै जाँदैछौँ। मौसम चिसो छ र विशेष गरी यहाँलाई यदि मेरो भ्लग मन परिदिन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला।
पैसा भेट्यो यार।
एउटा थोत्रे मोबाइल, एउटा सामान्य मोबाइलबाट भ्लग बनाउँदैछु। के भयो? ओहो, साथीहरूले आज यहाँ 20 रुपियाँ पैसा भेटेछ।
20 रुपियाँ भेट्यो यार। पैसा चोकिरा चोकिरा।
आज हाम्रो लक छ कि 20 रुपियाँ पैसा बाटोमा भेटिसक्यो। यसको चाहिँ भरे हामीले के खान्छौँ भन त यसको?
खै गुटखा चक्लेट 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 चक्लेट।
20 रुपियाँको हामी चक्लेट खानेछौँ है, होइन? आज हामी एकदमै लक्की तिनजना हिँड्दैछौँ, किनकि तिनजना भनेको हामी एउटा राईहरूमा चाहिँ तिनजनाको एउटा हाम्रो मूल चुला तिनवटा हुन्छ।
फेवातालमा नैबुले मायालाई सहरको तरकाको।
तिनवटा त्यो ढुङ्गाको चुलालाई हामीले एकदमै भगवान् पनि मान्छौँ। त्यही भएर हामी तिन ढुङ्गा तिन चुला हिँड्दैछौँ है। त्यो सो एउटा लकी पनि छौँ। आज हामी खासमा रुमबाट चाहिँ हिँडेको खास तिनजना हो, तर आज यतिखेर चाहिँ हामी खासमा पाँचजना भएको छौँ कि। पाँचजना चाहिँ किन भएको छौँ भने यहाँ हामीलाई दुईजना मित्रले एकदमै साथ दिइरहेको छ। आधी बाटोमा भेटेको, तलैबाट हाम्रो एकदम साथ दिएर सँगसँगै हिँडिरहेछ। यतापट्टि कालो भनेको चाहिँ कुकुर भयो, रातो चाहिँ कुकुर नि हो। यिनीहरू पनि दुईजना सायद सँगै आज डेटिङमा गएको हुनुपर्छ है। सो एकदमै साथ दिइरहेछ। आऊ राति आइज, जाउँ अब। ऊ पनि हाम्रो अघि हिँड्दैछ। हे तिम्रो घर आउन त मन लाग्छ, तर यो दुईटा कुकुरको डर लाग्छ। तिमी आउँछौ कि अर्कै बे गरौँ? कार्तिक लागेछ क्यारे, यो दुईजना हामीलाई छोड्ने परेन आज। कहाँसम्म जाने हो? ओ काले राते, तिमीहरू कहाँसम्म जाने हो हामीसँग? तल्लाघारीको डाँडोमा छौँ, यता ढुङ्गामा बसिरहेको छौँ है। यो म मेरोभन्दा पछाडिपट्टि मुनिको गाउँलाई गाम्छा भन्छ सायद है। गाम्छादेखि लगायत हामी माथि डाँडोमा ढुङ्गामा छौँ। यो बाटो भयो, बाटोको साइडमा हामीसँग ढुङ्गा छ है। ढुङ्गामा हामी जोडी बसिरहेको छौँ, तिन जोडी। साथै हामीलाई यहाँ हाम्रो अर्को जोडीले पनि साथ दिइरहेछ।
एक जोडी
ए यहाँ हेर्नुहोस् है त, एक जोडी। यो दुई जोडीले हामीलाई आज छोडेको छैन है। हामी जहाँ छौँ त्यहाँ नै आइरहेछ। यो दुईजनाको माया प्रेम सम्झेर मलाई पनि कता कता एउटा गर्लफ्रेन्ड बनाउनु मन लाग्यो है, तर पत्याउँदैन हौ केटीहरूले। हेरौँ न, यो कुच्चेको थोप्रा हेर्दाखेरि नै अनि डराउँदो रहेछ है। आजको मौसमले हामीलाई एकदमै च्यालेन्ज गरे तापनि हामीले मौसमसँग अझ त्यसको च्यालेन्ज दिँदै हामी उकालो लाग्ने क्रम जारी छ। आजको मौसम एकदमै के छ भन्नु, धुम्म छ है।
हिम्मत छ, रमाइलो भइरहेछ।
हल्का पानी पनि परिरहेछ, बादल पनि एकदमै लागिरहेछ, तैपनि हामी चाहिँ एकदमै हिँड्ने क्रम जारी छ है। बाटो यस्तै छ, बाटो कुनै ठाउँ बाटो एकदमै अप्ठ्यारो छ।
आज हाम्रो लगभग कति भयो हिँडेको?
हामीले यात्रा गरेको अहिले लगभग 3 घन्टा अवधि पार चाहिँ भइसक्यो, त्यही पनि अझै पनि हामी आधी बाटोमै छौँ। हेर्नुहोस् यो पारी
अझ हामी गन्तव्य पुरा गरेर छाड्छौँ होइन?
यस्तो बाटो गरेर हामी एकदमै अप्ठ्यारो बाटो, पहाडको बाटो, साँघुरो बाटो, चिप्लो बाटो, देउसिरे त भनेको छुइनँ, तैपनि अब एकदमै अप्ठ्यारो बाटो छ, यात्रा गरिरहेको छ।
देखाउनु न अगाडि।
हेर्नु यस्तो तपाईँको यो बाटो, तर झट्ट हेर्दा चाहिँ पहिरो जस्तो देखेला, तर यो खासमा बाटै हो। यस्तै बाटोलाई हामीले बाटोको यात्रा हामीले पार गर्दैछौँ। यहाँबाट खस्यो भने हामी एकदमै छुट्टिने, खसिसक्यो भने एकदमै पर्छ है। र हाम्रो तपाईँको कहाँ कहाँ हाम्रो दुईवटा जोडीहरू
ऊ पानीको डाँडामा पर्खिँदैछ।
पारी तपाईँले त्यो सेतो बाटोमा एउटा रातो र कालो सानो देख्नुहुन्छ होला, त्यो हाम्रो अघिसम्मको एउटा हाम्रो मेम्बर थियो एउटा थियो, तर अहिले छुटिसक्यो। उसको घरबाट हामी एकदमै टाढो आइसक्यौँ होला, त्यही भएर उसले पनि हामीलाई साथ छोडिसकेको छ। हामीले त्यहीँ उसलाई छोडेर हामी चाहिँ अझै उकालो लाग्ने निर्णय गरिसकेका छौँ र हामी उकालो बढ्दैछौँ। बाटो एकदमै अप्ठ्यारो छ, मौसमले हामीलाई एकदमै आज च्यालेन्ज चाहिँ दिइरहेको छ, तैपनि हामी फाइनल्ली हामी चाहिँ यतिखेर तारेभिरको टपमा आइपुगेका छौँ है।
ट्रस राखेर होइन।
आजको दिन एकदमै धुम्म छ। टपमा गएर तपाईँको तारेभिरको त्यो दृश्य, त्यसपछि तारेभिरबाट देख्ने तलतिरको सहरहरूको दृश्यलाई यहाँलाई हामीले क्यामेरामा कैद गर्न पाइएन। आज दिन एकदमै धुम्म छ, बल्ल बल्ल जसो तसो आइपुग्यो। यतिखेर हामी तारेभिरको टपमा भएको एउटा सानो कटेज छ, हेर्नुहोस् है, एकदमै फराकिलो ठाउँमा रहेको एउटा चौर छ।
चौर त है, उसले सायदै बनाएको चौर हुनुपर्छ, पहिला डाँडै थियो होला। त्यो चौरमा आएर हामी चाहिँ यतिखेर चाहिँ थकाइ मार्दैछौँ। आजको मेरो यो तारेभिरसम्मको भ्लग चाहिँ यहीँ नै सकिनेछ। कृपया के अरे लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यो मेरो नयाँ युट्युब च्यानललाई यहाँले माया साथ दिनुहुन्छ भने एकदमै भित्री हृदयबाट आशा गरेको छु।